दर्शकहरूलाई नमस्कार, म केबी गाउँले। म अहिले जुम्ला जिल्लाको सदरमुकाम खलङ्गा बजारमा उपस्थित भएको छु। हामी अहिले स्थानीय चुनाव नजिकिँदै गर्दाखेरि यो चुनावको सन्दर्भमा निर्वाचन आयोगले के गरिराखेको छ त, यो विषयमा हामी जिल्ला निर्वाचन कार्यालय जुम्लाका कार्यालय प्रमुख महेश शर्माज्यूसँग हामी उपस्थित भएका छौँ। शर्माज्यूलाई सिया दर्पण टेलिभिजनमा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद हजुर।
जुम्ला जिल्लाको सन्दर्भमा बताइदिनुहोस् न, निर्वाचन आयोगले के काम गरिरहेको छ?
अब हामीहरूले चाहिँ अहिले चाहिँ मतदाता नामावली अन्तिम मतदाता नामावली तयार भइसकेको छ, केन्द्रबाट स्वीकृत भइसकेको छ। हाम्रो 67,744 हाम्रो टोटल मतदाता छ जुम्ला जिल्लामा चाहिँ। अनि त्यसपछि चाहिँ हामीहरूले अब जनशक्ति विवरणहरू तयार पार्ने, जनशक्ति विवरण माग्ने, त्यसलाई चाहिँ हामीहरूले स्थानीय तहवाइज चाहिँ हेर्ने, त्यसरी जनशक्ति परिपूर्तिको कामको लागि चाहिँ कामहरू गरिरहेका छौँ। मतपेटिकाहरू चाहिँ हामीहरूले निर्वाचन सामग्रीहरू चाहिँ के कस्तो अवस्थामा छन् भनेर चाहिँ हामीहरूले हेर्ने, आयोगमा रिपोर्टिङ गर्ने ती सङ्ख्यामा जुटिराखेका छौँ हजुर।
निर्वाचनको तयारीमा जुटिराख्नु भएको छ, तपाईँको जनशक्ति परिचालन गर्नुभएको छ कि छैन?
जनशक्ति भन्नाले अब कि निर्वाचन कार्यालयमा खटिने जनशक्ति त प्रयोग भइ नै हाल्यो। अब हाम्रो निर्वाचन अधिकृतहरू पनि आउनु भएको छ। अब केन्द्रबाट चाहिँ अभिमुखीकरण तालिम लिएर निर्वाचन अधिकृतहरू चाहिँ
जुम्ला जिल्लाका लागि खटिएका कर्मचारी आइसक्नुभयो?
खटिया कर्मचारीहरू आइसक्नु, निर्वाचन अधिकृतहरू आइसक्नु भएको छ। हामीहरूको चाहिँ अब फेरि
कति मतदान केन्द्र जुम्लामा छ सर अहिले?
हामीहरूको पोलिङ लोकेसन चाहिँ मतदान स्थल चाहिँ 79वटा छ। यो 79वटा स्थलमा चाहिँ एक केन्द्र चाहिँ 102वटा छन् हजुर।
अब यो निर्वाचन धाँधली रहित गर्नको निम्ति, अब यो नयाँ एउटा चाहिँ तपाईँको शान्ति सुरक्षा कायम गर्नको निम्ति, निर्वाचन सम्पन्न गर्नको लागि तपाईँको योजनाहरू रणनीति के छ? निर्वाचन आयोगले के गरिरहेको छ?
हजुर, निर्वाचन अब धाँधली रहित बनाउनलाई चाहिँ हामीहरू दलहरूसँग पनि समन्वयमा रहन्छौँ। हाम्रो आचार संहिता अनुगमन टोलीहरू पनि आउनुहुन्छ निर्वाचनबाट। हाम्रो एउटा जिल्ला स्तरीय समिति पनि हुन्छ, जिल्ला निर्वाचन व्यवस्थापन समिति हुन्छ। हामीहरू सबै मिलेर चाहिँ त्यसमा मुख्य सुरक्षा निकाय, प्रमुख जिल्ला अधिकारीहरू, निर्वाचन कार्यालय र राजनीतिक दल, पत्रकार, नागरिक समाज सबैसँग चाहिँ सहकार्य र समन्वय गरेर चाहिँ हामीहरूले यो कार्यक्रम, यो निर्वाचनलाई चाहिँ स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउने चाहिँ एकदमै हामी एकदमै यसमा चाहिँ एकदम कटिबद्ध छौँ।
कुरा त्यसमा के गरिराख्नु भएको छ?
छैन, नामावली त अब अन्तिम नामावली तयार भइसक्यो। अब त छुटेका मतदाता नामावलीको त हुँदैन, किनभने निर्वाचन घोषणा भएपछि चाहिँ मतदाता नामावली चाहिँ सङ्कलन चाहिँ दर्ता चाहिँ बन्द हुन्छ भनेर कानुनमै लेखेको छ। त्यस कारण चाहिँ त्यो 25 माघ 25 गतेदेखि बन्द भइसकेको छ।
मतदान सङ्ख्या जुम्लामा चाहिँ महिला र पुरुषको सङ्ख्या कति छ?
महिला र पुरुषको चाहिँ तथ्याङ्क, महिला चाहिँ 35,200, पुरुष 35,273, महिला 32,471 गरेर 67,744 हाम्रो मतदाता सङ्ख्या छ।
त्यसमा दलित, जनजाति, आदिवासी भनेर पनि छुट्याउनु भएको छ सर?
त्यस्तो त छुट्याउन सकिँदैन, त्यो छुट्याइएको छैन।
ओके, अब यसमा चाहिँ अलिकति यो यहाँ सुरक्षाको कुराहरू पनि छन्। यहाँ सुरक्षालाई तपाईँको समन्वय कस्तो छ? जिल्ला अहिले चाहिँ म्यादी प्रहरीहरू पनि अन्तिम चरणको रूपमा भइराखेको छ। यो सुरक्षाको संयन्त्र तपाईँसँग जोडिएको विषय पनि होला। यो अहिले कसरी जिल्ला प्रशासन पनि जोडिएको हुन्छ, यसलाई कसरी समन्वय गर्नुहुन्छ तपाईँ?
हुन्छ, के अरे प्रमुख जिल्ला अधिकारीकोमा चाहिँ समन्वयको संयोजकत्वमा चाहिँ जिल्ला सुरक्षा समन्वय समिति हुन्छ। त्यसमा जिल्ला अधिकारी पनि सदस्य हुने गर्छ र उहाँहरूले हामीलाई आमन्त्रित पनि गर्नुहुन्छ। हामीहरूले यसमा चाहिँ बैठक बसेर समन्वय गरेर यी कामहरूलाई चाहिँ सुरक्षाको व्यवस्था पनि एकदम राम्रो चाहिँ बनाउने प्रयास गरिरहेका छौँ।
संयुक्त सुरक्षाको चाहिँ अनुसार जाने हुन्छ कि कस्तो, प्रहरी सेनाहरू पनि परिचालन हुन्छ कि कस्तो हुन्छ?
अब त्यो यस्तो छ, त्यो सुरक्षा घेराहरू हुन्छ, त्यो विशेष गरेर अब सुरक्षा समितिसँग चाहिँ त्यो कोअर्डिनेसन हुन्छ र सुरक्षा समितिले चाहिँ त्यसलाई चाहिँ के अरे सुरक्षा निकायहरूले चाहिँ त्यसलाई चाहिँ मिलाउनुहुन्छ सुरक्षाको व्यवस्था चाहिँ।
सुरक्षा समितिको अब कहिलेबाट तपाईँहरू निर्वाचन आयोगका कर्मचारीहरू फिल्डमा खटाउने कुरा छ?
अब यस्तो छ, केन्द्रको निर्णयअनुसार चाहिँ यो वैशाख 8 गतेदेखि चाहिँ निर्वाचन अधिकृतको कार्यालयहरू स्थानीय तहको केन्द्र केन्द्रमा चाहिँ निर्वाचन अधिकृतको कार्यालय खुल्छ। 8 गतेबाट सुरु हुन्छ त्यो कार्यालय चाहिँ। अब अरू जनशक्ति, अब मतदान केन्द्रमा खटिने जनशक्ति त अब 8 गते कार्यालय खुलेपछि मनोनयन दर्ताहरूका कुराहरू भइसकेपछि मतदान हुनुभन्दा 3 दिन अगाडि मतदान केन्द्रमा पुग्ने गरेर चाहिँ परिचालित हुन्छन्।
अहिले सेकेन्ड फेजमा फेरि स्थानीय चुनाव नजिक आउँदैछ, वैशाख 30 गते गर्ने भनेर सरकारले निर्णय गरिसक्यो। यहाँलाई कस्तो लागिरहेको छ?
होइन, यो चाहिँ आवधिक निर्वाचन त अब लोकतन्त्रको मेरुदण्ड नै हो, यो सबैलाई थाहा भएको कुरा हो। र यो निर्वाचन चाहिँ अब सहज र अब आवधिक पनि भएको हुनाले र समय पनि पुगेको हुनाले चाहिँ अब जनप्रतिनिधिहरू निर्वाचन मार्फत जाने हुनाले चाहिँ राम्रै कुरा हो।
धन्यवाद छ समय जानकारीको लागि तपाईँलाई।
हस्, धन्यवाद।